दर्शकबिन नमस्कार, यहाँलाई सिटी नेपालमा स्वागत छ। सञ्चारकर्मी रवि लामिछाने र युवराज कडेलले चितवन जिल्ला अदालतले धरौटीमा छाड्न दिएको आदेश बदर माग गर्दै उच्च अदालतमा निवेदन दिएका छन्। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्याको लागि दुरुत्साहन गरेको अभियोगमा जिल्ला अदालतले लामिछानेलाई 5 लाख र कडेललाई 3 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। अदालतको उक्त आदेश बेरितको रहेको भन्दै बदरको माग लिएर लामिछाने र कडेल उच्च अदालत पाटनको हेटौँडा इजलासमा पुगेका छन्। लामिछाने र कडेलले फौजदारी कार्यविधि संहिता 2074को दफा 73 बमोजिम भदौ 9 गतेको चितवन जिल्ला अदालतको आदेश बदर गरी साधारण तारिकमा रही मुद्दा पूर्वपक्ष गरी पाऊँ भनी निवेदन दर्ता गराएका हुन्। उनीहरूको निवेदनमाथि बुधबार प्रारम्भिक सुनवाई गर्ने उच्च अदालत हेटौँडा इजलासले जनाएको छ। दर्शकबिन, जिल्ला अदालत चितवनले दिएको धरौटीको आदेश बदरको माग गर्दै रवि लामिछानेले उच्च अदालतमा मुद्दा दायर गर्नु तपाईलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया अवश्य पनि लेख्न नभुल्नुहोला। साथै अन्य समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।